नेकपा एकीकृत समाजवादीले नेकपा माओवादी लगायतका दलसँग एकता गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष माधव नेपालको विशेष प्रस्ताव केन्द्रीय कमिटिले सर्वसम्मत पारित गरेको हो। नेता जगन्नाथ खतिवड़ाका अनुसार शुक्रबार सकिएको केन्द्रीय कमिटी बैठकले माओवादी केन्द्र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीसँग एकता गर्ने निर्णय गरेको हो। तर अध्यक्ष नेपालको विशेष प्रस्ताव विरुद्ध सम्मानित नेता झलनाथ खनालले फरक मत पेश गरेका छन्। उपाध्यक्ष प्रकाश ज्वालाका अनुसार पार्टीभित्र फरक मत आउनु स्वाभाविक भए पनि अध्यक्ष नेपालको एकता सम्बन्धी विशेष प्रस्ताव सर्वसम्मत पारित भएको छ। ज्वालाले भनेका छन्, उहाँले अन्तिममा बोल्ने क्रममा मेरो मत दर्ज होस् भनेर एउटा अलग्गै राजनैतिक दस्तावेजसहित मत राख्नुभयो। कुनै पनि नेताले बैठकमा मत दर्ज गर्ने कुरालाई पार्टीले सम्मान गर्छ। व्यक्तिगत रूपमा कसैले बाहिर के भन्यो भन्दा पनि बैठकमा के भयो भन्ने कुरा महत्त्वपूर्ण हो। 95% ले एकता आवश्यक र अपरिहार्य रहेको भनेको भन्दै ज्वालाले भनेका छन्, एकताको विरोधमा कसैले बोल्नु भएन, कतिपयले हतार नगरौँ, बृहत एकतातिर जान अरू पार्टीसँग पनि छलफल गरौँ भन्नुभएको हो। बैठकमा फरक मतको रूपमा अरूले राख्नु भएको छैन। पार्टी एकताबारे थप गृहकार्य गर्ने, मिल्न बाँकी रहेका विषय टुङ्ग्याउने जिम्मा केन्द्रीय कमिटिले सचिवालयलाई दिएको छ। केन्द्रीय कमिटिको बैठकमा सम्मानित नेता खनाल, उपाध्यक्ष घनेन्द्र बस्नेत, महासचिव घनश्याम भूषाल, उपमहासचिव विजय पौडेल, नेत्री रामकुमारी झाँक्री लगायत एक दर्जन नेताले असहमति राखेका छन्। महासचिव भूषालले भनेका छन्, माओवादीसँग एकताका लागि सचिवालयले निर्णय गर्नेछ। हाम्रो असहमति सचिवालय बैठकमा राख्छौँ। नेताहरूले दिएको जानकारी अनुसार माओवादी केन्द्रसँग नीति र नेतृत्वबारे टुङ्गो लागिसकेको छ। पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद रहने, नेपाली विशेषताको समाजवाद अँगाल्ने र दीर्घकालीन वैज्ञानिक समाजवादको बाटोमा अघि बढ्ने बाटो तय गरिएको बुझिएको छ।